बमोजिम भएको निर्वाचनबाट संसदीय सुनवाई समितिको सभापति पदमा माननीय सदस्य बोधनारायण श्रेष्ठ निर्वाचित हुनुभएको छ। सोही नियमावलीको नियम 28 को उपनियम 4 बमोजिम भएको निर्वाचनबाट राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिको सभापति पदमा माननीय सदस्य गणेश कार्की निर्वाचित हुनुभएको छ। त्यसै गरी प्रतिनिधि सभा नियमावली 2079 को नियम 176 बमोजिम भएको सभापतिको निर्वाचनबाट प्रतिनिधि सभाका समितिहरूमा त्याहे बमोजिमका सदस्यहरू निर्वाचित हुनुभएको छ। 1, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सभापति पदमा माननीय सदस्य सुम्निमा उदास। 2, अर्थ समितिको सभापति पदमा माननीय सदस्य डाक्टर कृष्ण हरि बुढाथोकी। 3, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापति पदमा माननीय सदस्य रहबर अन्सारी। 4, कानुन न्याय तथा मानवाधिकार समितिको सभापति पदमा माननीय सदस्य समीक्षा बास्कोटा। 5, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापति पदमा माननीय सदस्य अशोक कुमार चौधरी। 6, पूर्वाधार विकास समितिको सभापति पदमा माननीय सदस्य आशिष गजुरेल। 7, महिला तथा सामाजिक मामिला समितिको सभापति पदमा माननीय सदस्य आकृति अवस्थी। 8, राज्य व्यवस्था तथा सुशासन समितिको सभापति पदमा माननीय सदस्य हरि ढकाल। 9, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापति पदमा माननीय सदस्य डाक्टर ओजस्वी शेरचन। र 10, सार्वजनिक लेखा समितिको सभापति पदमा माननीय सदस्य भरत बहादुर खड्का। सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 को नियम 38 मा आफ्नो कार्यभार सम्हाल्नु अघि यस नियमावली बमोजिम निर्वाचित सभापतिले सभामुख समक्ष अनुसूची बमोजिमको ढाँचामा पद तथा गोपनीयताको शपथ लिनुपर्नेछ भन्ने व्यवस्था रहेको छ। सोही व्यवस्था बमोजिम संयुक्त समितिको सभापति पदमा निर्वाचित मान्य सदस्यज्यूहरूलाई शपथ गराइदिनु हुन म सम्माननीय सभामुखज्यूलाई अनुरोध गर्दछु।
पहिला संयुक्त
म
म बोधनारायण श्रेष्ठ
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
आफ्नो समितिको नाम भन्नु होला, समितिको
संसदीय सुनवाई समितिको
सभापति पदको कामकाज
सभापति पदको कामकाज
प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी पक्षपात नगरी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारीका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु।
प्रतिनिधि सभा नियमावली 2079 को नियम 176 को उपनियम 12 मा समितिको सभापति पदमा निर्वाचित सदस्यले सभामुख समक्ष अनुसूची बमोजिमको ढाँचामा पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुपर्नेछ भन्ने व्यवस्था रहेको छ। सोही व्यवस्था बमोजिम प्रतिनिधि सभाका समितिको सभापति पदमा निर्वाचित मान्य सदस्यज्यूहरूलाई शपथ गराइदिनु हुन म सम्माननीय सभामुखज्यूलाई अनुरोध गर्दछु।
म मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै प्रतिनिधि सभा अन्तर्गतको समितिको सभापति पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी, पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु।
अब माननीय सभापतिज्यूहरूलाई सम्माननीय सभामुखज्यूबाट पुष्पगुच्छासहित बधाई ग्रहण गर्दिनु हुनको लागि अनुरोध गर्दछु।
यहाँ बोलाउनु कि म त्यहाँ जान्छु?
पर्मिसन यताबाट जाँदा हुन्छ।
शुभकामना छ, यहाँको कार्यकाल सफल र सुखद रहोस्। शुभकामना छ, यहाँको कार्यकाल सफल र सुखद रहोस्। शुभकामना छ, यहाँको कार्यकाल सफल र सुखद रहोस्। शुभकामना, यहाँको कार्यकाल सुखद र सफल रहोस्। यहाँको कार्यकाल सफल र सुखद रहोस्।
अब माननीय सभापतिज्यूहरूलाई सम्माननीय सभामुखज्यूसँग सामूहिक तस्बिरको लागि हार्दिक अनुरोध गर्दछु। लगत्तै नवनिर्वाचित सभापति ज्यूहरूको, मान्य सभापतिज्यूहरूको पारिवारिक सदस्य पनि यहाँ उपस्थित हुनुहुन्छ भने पारिवारिक फोटोको लागि पनि।
यस पश्चात सहभागी भइदिनु हुन अनुरोध गर्दछु।
माइक यस्तो ढालिदिनु भयो भने मुकुन्द दाइ, तपाईँले गरेर माइक यस्तो ढालिदिनु। एकदम भयङ्कर देखाएको। हलै बाङ्गो छ।
भयो
भयो।
हाम्रोबाट।
हाम्रो छोराले।
बडा गर्दै।